नेपालको हिमाली प्रदेशमा अवस्थित मुस्ताङ एक अद्भुत र ऐतिहासिक गन्तव्य हो। समुद्री सतहदेखि करिब 3800 मिटरको उचाइमा फैलिएको यो ठाउँलाई हिमालको राज्य पनि भनिन्छ। मुस्ताङको भूभाग सुनसान जस्तै देखिए पनि यहाँको सौन्दर्य अत्यन्तै मनमोहक छ। विशाल मरुभूमि जस्ता पहाडहरू, अनौठा चट्टानी संरचना अनि टाढै देखिने धौलागिरी हिमालका श्रृङ्खलाले मुस्ताङलाई अद्वितीय बनाएको छ। मुस्ताङ केवल प्राकृतिक दृश्यका कारण मात्र होइन, सांस्कृतिक र धार्मिक दृष्टिले पनि प्रसिद्ध छ। यहाँका प्राचीन मठ मन्दिर, प्रार्थनाका चक्र घुमाउने स्थानीय बासिन्दा अनि तिब्बती संस्कृति झल्काउने बस्तीहरूले यात्रुलाई अर्कै संसारमा पुर्याइदिन्छ। मुस्ताङ साँच्चीकै नेपालभित्रको अर्को नेपाल हो, जहाँ प्रकृति, संस्कृति र अध्यात्मक एकै ठाउँमा भेटिन्छ। आज हामीले सुरु गरेका छौँ एकदमै यादगार ट्रिप, काठमाडौँदेखि मुस्ताङसम्मको यात्रा, जुन हामीले प्रभु एडभेन्चर एन्ड ट्राभलको सहयोगमा गर्ने मौका पाएका छौँ। Travel is not just about reaching the destination, it's about enjoying every moment on the road. And with Prabhu Adventure and Travel, journey itself becomes a lifetime memory. हाम्रो यात्रा काठमाडौँबाट सुरु भयो। बिहानै निस्किँदा सहरको ट्राफिक अलि भारी थियो, तर हाम्रो टिम एकदमै उत्साहित थियो। बाटोभरि हरियाली, गाउँघर अनि सडकको रमाइलो दृश्यले यात्रा अझै मिठो बनायो। पहिलो दिन हामी पोखरामा बास बस्यौँ। फेवातालको किनारमा घुम्दा साँच्चीकै मनमा एउटा शान्ति अनुभव हुन्छ। पोखरा नेपालकै पर्यटन राजधानी भनेर चिनिने यो सहर प्रकृति र सौन्दर्यको अनमोल उपहार हो। यहाँका हरियाली डाँडाहरू, शान्त र निर्मल तालहरू अनि टाढै देखिने अन्नपूर्ण र माछापुच्छ्रे हिमालका श्रृङ्खलाले पोखरालाई असाधारण बनाउँछ। फेवातालको किनारमा बसेर हिमालसँगको प्रतिबिम्ब हेर्दा आत्माले शान्ति पाउँछ। तालमा डुङ्गा चलाउने रमाइलो, शान्त वातावरणमा घामको अस्ताउने दृश्य वा बोट क्लबको रङ्गीन क्षण, यी सबैले यात्रालाई अझ अविस्मरणीय बनाउँछ। पोखरा साहसिक गतिविधिहरूको केन्द्र पनि हो। प्याराग्लाइडिङ, बन्जी जम्प, जिपलाइन अनि पदयात्रा गर्नेहरूका लागि अन्नपूर्ण सर्किट प्रवेशद्वार यही हो। धार्मिक दृष्टिले पनि पोखरा महत्त्वपूर्ण छ। बिन्दबासिनी, तालबाराही मन्दिरदेखि गुप्तेश्वर महादेव गुफासम्म यहाँ आध्यात्मिकता र विश्वासको आभा पाइन्छ। पोखरा साँच्चीकै एउटा यस्तो सहर हो जहाँ शान्ति र रोमाञ्च दुवै एकसाथ अनुभव गर्न सकिन्छ।
सो म चाहिँ भर्खर शिवजीको दर्शन गरेर फर्किसकेँ। यो महिना मैले लगभग सबै शिवजी नै भेटिसकेँ होला देशभरिको, र मलाई रमाइलो लागिरहेको छ। र अब हामी होटल जान लागेको। अब योपालिको भिडियोमा चाहिँ मैले खासै किन नबोले भने मलाई बोल्नै मन लागेन, सरी, त्यही भएर।
दोस्रो दिन बिहानै हामी मुस्ताङको दिशामा लाग्यौँ। कालीगण्डकी नदीको बाटो हुँदै सुन्दर झरना अनि पर्खाल झैँ देखिने पहाडहरू पार गर्दै हामी मार्फा आइपुग्यौँ। मार्फा आफ्नो स्याउका लागि प्रसिद्ध छ। यहाँको स्याउ र स्थानीय पदार्थले हाम्रो थकाइ पुरै हरायो। मुस्ताङको मुटुमा अवस्थित एउटा सानो तर मोहक गाउँ हो मार्फा। यो गाउँ आफ्नो स्याउका बगैँचा र परम्परागत स्याउको ब्रान्डी र जुसका लागि विश्वभर चिनिन्छ। सुरिलो ढुङ्गाले छाएको घरहरू, साँघुरा गल्लीहरू र सेतो रङले पोतिएका भित्ताहरूले मार्फालाई कुनै चित्रकला जस्तो सुन्दर बनाइदिन्छ। मार्फा केवल खानपानका लागि मात्र प्रसिद्ध छैन। यहाँको शान्त वातावरण, मैत्रीपूर्ण बासिन्दा अनि तिब्बती संस्कृतिको झल्को दिने जीवनशैलीले यात्रुलाई मनमोहक अनुभव दिन्छ। मार्फा साँच्चै भन्नुपर्दा मुस्ताङको मोती हो। हामी जोमसोम हुँदै मुक्तिनाथतर्फ लाग्यौँ। बाटो अलि कठिन भए पनि वरिपरिका हिमालले दिएको नजारा अविस्मरणीय थियो। मुक्तिनाथ पुग्दा त्यहाँको धार्मिक महत्त्व र त्यहाँ पुगेपछि अनुभव हुने आध्यात्मिक शान्तिले हामी सबैलाई मन्त्रमुग्ध बनायो। साँझमा भने हामी पुनः मार्फाकै होटेलमा फर्कियौँ।
समुद्री सतहदेखि करिब 3710 मिटरको उचाइमा अवस्थित मुक्तिनाथ मन्दिर मुस्ताङको सबैभन्दा महत्त्वपूर्ण धार्मिक र ऐतिहासिक गन्तव्य हो। हिन्दू र बौद्ध दुवै धर्मका अनुयायीहरूका लागि यो स्थान आस्थाको केन्द्र मानिन्छ। हिन्दू धर्ममा मुक्तिनाथलाई मोक्ष प्राप्त गर्ने थलो भनिन्छ। यहाँ 108वटा धारा छन्, जसमा स्नान गर्दा जीवनका सबै पापहरू धुने विश्वास गरिन्छ। बौद्ध धर्ममा भने मुक्तिनाथलाई चुमिक ग्यात्सा अर्थात् अनन्त अग्नि र पानीको स्थान भनेर मानिन्छ। मुक्तिनाथ पुग्दा हिमालको काखमा बसेको शान्त वातावरण, श्रद्धालु भक्तजनको भक्ति अनि प्राकृतिक सौन्दर्य, यी सबैले आत्मालाई गहिरो शान्ति दिन्छ। यो स्थान केवल मन्दिर मात्र होइन, विश्वास, अध्यात्म र प्रकृतिको सङ्गम हो। मुक्तिनाथको यात्रा जीवनमा एकपटक अवश्य गर्नुपर्ने तीर्थयात्रा हो। यो अद्भुत यात्रा सम्भव भएको हो प्रभु एडभेन्चर एन्ड ट्राभलको कारण। प्रभु एडभेन्चर एन्ड ट्राभलले तपाईँलाई सुरक्षित, सहज र रमाइलो यात्राको अनुभव दिलाउँछ। चाहे नेपालका कुनै पनि टुरिस्ट स्पोट होस् वा विशेष धार्मिक तथा सांस्कृतिक यात्रा, प्रभु एडभेन्चर एन्ड ट्राभल सधैँ तपाईँको लागि भरोसामन्द साथी बन्नेछ। यदि तपाईँ पनि यस्तो अद्भुत अनुभव चाहनुहुन्छ भने प्रभु एडभेन्चर एन्ड ट्राभलसँग सम्पर्क गर्न नबिर्सनुहोस्। हाम्रो यात्रा यहीँ सकिए पनि मुस्ताङले छोडेको सम्झना सदैव रहिरहनेछ। यात्राभरि हिँड्दा, खाँदा, रमाउँदा हामीले नेपालकै अद्भुत सौन्दर्य अनुभव गर्न पायौँ। यो थियो हाम्रो छोटो तर यादगार यात्रा प्रभु एडभेन्चर एन्ड ट्राभलसँगै। हाम्रो अर्को यात्रामा फेरि भेटौँला। नमस्कार।